र अब हामी यही भावमा अब हामी पुरै आफूलाई पुरै एकाग्र बनाएर अघि हामीले सुरुको सङ्गीतमा हामीले भनेको त्यो गुरुदेवको त्यो हरफलाई सम्झिनु त, जे काम गर्दा पनि एकाग्रता चाहिने अनि एकाग्रता साधनाले नै परमात्मा पाइने। अब हामी आफैभित्रको त्यो परमात्मा, त्यो शून्य, त्यो उज्यालो, त्यो प्रकाश अब हामी आफैभित्र हामी खोज्नेछौँ र ध्यानको मुख्य उद्देश्य पनि त्यही नै हो। अब हामीले गर्नु पर्ने जति सम्पूर्ण क्रियाहरू हामीले गरिसक्यौँ, गुरुदेवले दिनुभएको सम्पूर्ण चाहिँ त्यो विधि अनुसार हामीले सम्पूर्ण क्रियाहरू गरिसक्यौँ। अबको पालो भनेको अब बिस्तारै आफूलाई एकदम शान्त र स्थिर राख्ने है, आफूले आफैलाई या अहिले हामीले भनिरहेको निर्देशन अनुसार अथवा हाम्रो गुरुदेवले यस्तो भन्नुभएको छ भनेर सम्झिने होइन, आफूले आफैलाई सम्झिने। अब आफू हामी सबैजना अब हामी ऊर्जा ध्यानमा हामी सहभागी बनिसकेको छौँ। अब मित्रहरू कसै कसैलाई यसरी बस्नको लागि कुनै अप्ठ्यारो भए, ढाड कम्मर त्यस्तो केही समस्या भए अडेस लाग्न सक्नुहुन्छ, गोडा दुख्ने समस्या भए गोडा पसार्न सक्नुहुन्छ है, जसरी हुन्छ। तर पनि हामी सकेसम्म हाम्रो आँखा खोल्दैनौँ है। आँखा खोल्न साथ हाम्रो चाहिँ ध्यान बाहिर जान्छ, त्यो एकाग्रता हाम्रो टुट्छ। त्यस्तो खराबै त्यस्तो केही हुने त होइन, ध्यानै टुटिहाल्ने चाहिँ होइन, तर पनि के हुन्छ भनेदेखि ऊर्जा चाहिँ त्यहाँनिर अलिक विखण्डित हुन्छ। त्यसो हुँदाखेरि सकेसम्म भरे हामीले सम्पूर्ण हात हाम्रो चाहिँ घर्षण गरौँ भनेर जब हामी घर्षण गरेर अनि हत्केला माथि पुरै हत्केला आँखामा लगेर घर्षण के अरे हामी विसर्जन गर्छौँ, त्यतिखेर मात्रै आँखा खोल्ने। ल सबैले यति आफूले आफैलाई आत्म अनुशासनमा राखौँ है। म कहिलेकाहीँ यहाँनिर यसो मित्रहरूलाई हेरिरहँदाखेरि अलिक त्यस्तो नभएको हो कि जस्तो पाएको हुँदाखेरि मैले यो भने, यसलाई अन्यथा नलिनु होला। आफूले आफैभित्र है त, आफूले हामीले आफैभित्र आज नयाँ साधना गरौँ हुन्छ। र अब सबैले याद गर्नुहोस् त, आफ्नो चाहिँ शरीरको पुरै शरीरको याद गर्ने, पुरै शरीरको याद गर्ने, स्थिर छ है आफ्नो चाहिँ शरीर अन्त स्थिर छ, याद गर्ने। अब 15 मिनट हामी चाहिँ एकदम स्थिर बस्नुपर्ने हुँदाखेरि यदि बाहिर त्यस्तो जानु ओर्नु त्यस्तो केही छ भने जान सक्नुहुन्छ होइन। अब तर अब हामी सुरु गरौँ ल, बिस्तारै आफैभित्र फर्किने है। अब ध्यान भन्नु नै आफैभित्र फर्किनु हो होइन त। शरीर स्थिर छ महसुस गर्ने, मन शान्त छ, मन शान्त छ। अब आफ्नो श्वासलाई याद गर्नु त एकचोटि, श्वास पनि सामान्य बनिसकेको छ। यदि असहज लाग्छ भने थोरै श्वासलाई अलिकति लामो र गहिरो बनाउन सकिन्छ, आफैले प्रयास गरौँ थोरै एकछिन। यदि अब सहज भयो भने श्वासलाई पनि अब छोडिदिने, जस्तो आउँछ त्यस्तै छोडिदिने, केही गर्नु पर्दैन। अब हामीले श्वास हामीले लिने होइन, श्वास हामीलाई आफै आउँछ, हामीलाई खोज्दै खोज्दै आउँछ। हेर्नु त, त्यो परमात्माको रूपमा आउँछ त्यो श्वास, त्यो प्राणवायुको रूपमा हाम्रो जो श्वास हामीभित्र आफै आउँछ, त्यो हामीले लिइरहनु पर्दैन, छोडिदिने, छोडिदिने, स्वतन्त्र छोडिदिने। अब बाहिरको चाहिँ सम्पूर्ण आफ्नो दृष्टि, आफ्नो ध्यान सबै छोडिदिने, अब टक्कसँग सबै भित्र है। कानले सुन्दाखेरि पनि अब हाम्रो भित्रको आफै भित्रको त्यो गतिविधिहरूलाई हुनसक्छ, अब हाम्रो मुटुको धड्कन अथवा हुनसक्छ हाम्रो फोक्सोको चाल अथवा हाम्रो नाडी के के याद गर्न सकिन्छ, अथवा कुनै आवाजहरू पनि कुनै त्यहाँ सुन्न सङ्गीतहरूको आवाज आउन सक्छ, भित्रकै आवाजको भित्रकै धुनहरू चाहिँ सुन्न खोज्ने। ल सुन्दाखेरि पनि बाहिरको जुनसुकै आवाज जेसुकै होस्, कुकुर कराओस् कि गाडी चलोस् कि कुनै वास्ता नगर्ने, बाहिरको कुनै त्यो आवाजको कुनै वास्ता नगर्ने, परवाह नगर्ने, त्यसलाई छोडिदिने, त्यत्तिकै छोडिदिने। सकेसम्म भित्रकै भित्र केही सङ्गीत छ कि, भित्र केही आवाज छ कि, भित्रको केही चाल छ कि, त्यसलाई नै महसुस गर्ने, पुरै त्यो महसुस गर्न खोज्दाखेरि थाहा हुन्छ है। अब बिस्तारै अब आफ्नो आँखाको याद गर्नु त, पुरा आँखा पनि स्थिर छ, त्यो बन्द आँखाभित्रको त्यो आँखाको नानी पनि स्थिर छ। अब त्यो दुईटै आँखाको नानीहरूलाई एकै ठाउँमा राखेर अब हामी हाम्रो आफैभित्र है, आफैभित्रको त्यो उज्यालो चाहिँ सूर्यको महसुस गर्ने, सूर्यभित्र उज्यालो चम्किरहेको छ। बाहिरको सूर्यलाई सिधै हेर्न सकिँदैन, त्यसले हाम्रो आँखाको ज्योति लान सक्छ, तर भित्र हामी आफै भित्रको हेर्नु त ठुलो त्यो विराट त्यो सूर्य चम्किरहेको त्यो सूर्य कल्पना गर्नु त, हामी आफै भित्र त्यो सूर्य चम्किरहेको महसुस गर्ने, त्यो भान गर्ने, त्यो कल्पना गर्ने, त्यो फिल गर्ने, पुरै हामी आफैभित्रको त्यो विराट आकाश पुरै उज्यालो भइरहेको देखिरहेको चम्किरहेको छ, त्यो महसुस गर्ने। बाहिरको सूर्यको त्यो किरण कति तातो कस्तो पोल थियो होइन, हेर्नु त भित्र त कति शीतल आनन्द पोल्दैन हेर्नु त। अब टक्क त्यो दुइटै आँखाको नानीले टक्कसँग आँखाको नानी दुख्यो भने पनि कुनै परवाह नगर्ने, तर नचलाइकन एक टकले एकाग्र भएर त्यही सूर्यको त्यो प्रकाशलाई महसुस गर्ने, हेरिरहने हेरिरहने, त्यसैमा पुरै आनन्दको महसुस गर्ने, पुरै आनन्दको महसुस गर्ने, पुरै त्यसैलाई हेरेर पुरै आनन्द हेर्नु त त्यही हो परमात्माको दर्शन। अब हामी यसरी नै हामी त्यहाँभित्र गएर हामी खोज्न सक्छौँ, महसुस गर्न सक्छौँ है त। पुरै महसुस गर्ने, हेरिरहने हेरिरहने हेरिरहने, पुरै त्यो उज्यालोमा आफै त्यो हराइन्छ, आफै उज्यालोमा हेर्नु त पुरै आफू पुरै त्यो उज्यालोमा आफू एकाकार भएको त्यो महसुस गर्ने, यसैमा डुब्ने, पुरै डुब्ने। हरियो तत् सत।
दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी भित्रको त्यो उज्यालो अन्तर्जगतबाट बाहिर आउन खोजिरहेको छौँ।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
बिस्तारै आफ्ना हातका औँलाहरू चलाउने,
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
गोडाका औँलाहरू चलाउने। अब हाम्रो चाहिँ शरीरलाई थाहा भइसकेको छ कि अब हामी बाहिर आउँदैछौँ भनेर।
न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु।
अब 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास लिउँ।
अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान।
भिडियो बन्द गरेर कोही मित्रहरू शवासनमा जानुभएको छ भने दाहिने कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा उठेर बस्नुहोला।
त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए, उसैमा
सजिलो आसनमा बस्ने, आँखा बन्दै रहोस्। अब यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
हराए, उसैमा बिलाए।
आ अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र पुरै फेरि पनि समर्पण भावका साथ हामी गुरुवन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ। पुरै निधार धरतीमा, धरतीको काखमा पुरै स्पर्श गरोस्। अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै बिस्तारै अब लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र दुवै हातलाई बिस्तारै प्रेमपूर्वक घर्षण गरौँ। आँखा बन्दै छ, प्रेमपूर्वक पुरै घर्षण गरौँ र अब त्यो हत्केलामा आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ त। बिस्तारै आँखामा विसर्जन गरौँ र अब बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बाहिर झ्वाट्ट नखोल्ने, त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै खोलौँ, झिमझिम गर्दै खोलौँ र अब हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। प्रिय कल्याण मित्रजीवहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। आज यो सौर्यकान्ति ध्यान विधि हामीले अत्यन्तै उत्साहपूर्वक साधना गरेर आफूलाई पुरै एकाग्रतामा डुबाएर पुरै हामीले त्यो आनन्दको त्यो महासागरमा गएर हामीले परमात्माको कति अनुभूति गर्न सक्यौँ, जसले जस्तो अनुभूति गर्न सक्नुभयो त्यसैमा आफूलाई चाहिँ सन्तुष्टि मान्नुहोला। किनभने हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भनेदेखि प्रकृति घामले पाक्छ अरे, हामी चाहिँ साधनाले पाक्छौँ। त्यस कारण अब हामी कति साधना गर्दैछौँ, त्यही साधना गरेको भरमा हाम्रो पात्रता निर्माण हुने हो र त त्यही पात्रता निर्माण भइसकेपछि नै हामी त्यो परमात्माको अनुभूति गर्न चाहिँ सक्ने हो। हामी त्यही बाटोमा लागिरहेका छौँ। जे जस्तो जति अनुभूति गर्न सक्नुभयो यहाँहरूलाई आफूलाई आजको अनुभूतिप्रति आफूले आफैलाई सन्तोष मान्नुहोला। यसको निम्ति यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको सहभागिताप्रति हार्दिक कृतज्ञता र धन्यवाद प्रकट गर्न चाहन्छु।